हुनुहुन्छ, आउनुहुन्छ।
हजुर, तपाईँ सधैँ आउनुहुन्छ नि, हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियान राम्रो लागेर समर्थनको लागि आउँदै हुनुहुन्छ होइन?
हजुर, होइन, यो राम्रो हो त, श्रमदान अभियान भनेको राम्रो हो होइन।
हाँस्दै हाँस्दै श्रम गर्ने दिन मौसम पनि हाँसिरहेको छैन है।
तर पनि हामी काम चाहिँ 26बाट सुरु भइसकेको अवस्था छ। सम्पूर्ण धरानवासीहरूलाई चुला निम्तो छ, आइदिनु होला। आज चाहिँ यहाँको चाहिँ यो ड्रेन कम्प्लिट गर्नुपर्छ भनेर हामी सबै लागि परेका छौँ र यहाँहरूले आएर एउटा एउटा ढुङ्गा उठाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सम्पूर्ण धरानवासीमा।
आज कम्प्लिट गर्ने योजना छ।
अनि माथि के भन्छ माथि सर्दुको नि हौ लिम्फू सुप्पाइले बोलेपछि सुप्पा जस्तो हुनु पर्यो होइन र? र त्यही भएर
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज एका बिहानै धरानमा धेरै हावाहुरी चलेर एकदमै डिस्टर्ब गरिरहेको छ। तपाईँहरूलाई देखाइरहेको यो दृश्य यहाँ तपाईँले देख्न सक्नुहुनेछ। कालो सिसाको घर, कालो सिसाको घर अर्थात् बहुभाषिक पाठशाला। यो बहुभाषिक पाठशालाको पश्चिम उत्तरतर्फ, दक्षिणतर्फ, पूर्व पश्चिम दक्षिण उत्तरतर्फ यो चाहिँ बाढीले क्षति नपुर्याओस् भनेर वाल बनाइएको थियो। यो वाल चाहिँ भत्किसकेपछि यति बेला चाहिँ ग्याबियन जालीमा ढुङ्गा भरेर यसलाई चाहिँ रिटर्निङ वाल उठाइँदैछ र जुन वाल चाहिँ यति बेला बनिरहेको छ यो सर्दु खोलाको दृश्य रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा भइसकेको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। यति बेला यो चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। यो बचाउनको, यो कालो सिसाको गोलो घरलाई बचाउनको लागि यो काम भइरहेको छ। आज चाहिँ यो कामलाई सकाउनु पर्ने भन्ने कुरा आएको छ। यद्यपि यो कति फिटको वाल उठ्ने हो होइन, यो कतिसम्म जान्छ या यति नै रहन्छ या के हुन्छ भन्ने बारेमा चाहिँ स्पष्ट जानकारी छैन। प्राविधिकलाई मैले भेट्यो भने सोध्नेछु। मलाई लाग्छ यो देखिएको यति बेलाको यो वाल चाहिँ फिनिसिङ होला जस्तो लाग्छ भने यहाँ माथिको काम चाहिँ यसरी भइसकेको थियो। तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। आज हावाहुरी पनि एकदमै छ, रुखहरू पनि ढल्ल ढल्ल लागेको अवस्था जस्तो देखिन्छ भने श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ। बिहान चाहिँ धरानमा पानी पर्ने सम्भावना बढी थियो। पानी पर्ने सम्भावना चाहिँ भएकोले गर्दाखेरि आउनु भएको थिएन भने यति बेला चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। त्यही पनि हावाहुरी चाहिँ मस्त नै चलिरहेको छ, एकदमै साउन्ड पनि डिस्टर्ब आइरहेको छ दर्शक महानुभावहरू। तर काम भने चाहिँ श्रम अभियान भने चाहिँ लगातार चलिरहेको छ। जब स्वतन्त्रका मेयर हर्कराज राई आइसकेपछि धरानमा सुरु भएको यो काम अहिले नेपाल अधिराज्यभरि नै चाहिँ, नेपालभरि नै चाहिँ प्राय प्रायले चाहिँ यो कामलाई चाहिँ फलो गरिराख्नु भएको छ। यसरी चाहिँ सरकारको बिना लगानी बिना बजेट पनि चाहिँ हामीले ठुल्ठुला कामहरू पनि सम्पन्न गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत भइरहेको छ दर्शक महानुभावहरू। तपाईँले देख्नु भएको छ कोका भाग 1 र भाग 2 पनि सफल भइसकेको छ। श्रमदानबाट नै र डोनेसनहरूबाट नै त्यो चाहिँ पुरा भइसकेको छ। त्यसैले गर्दा यो तपाईँले देखिराख्नु भएको छ एकदम हावाहुरी चलिरहेको छ। क्यामेरा पनि एकदमै चाहिँ हल्लिराखेको छ, एकदमै हेर्न सक्नुहुनेछ। यहाँ हावाहुरी यति छ भन्ने कुरा, हावाको यो चाहिँ वेग यति छ, सरी, यहाँनिर त्यही पनि काम चाहिँ भइरहेको छ। उहाँहरूको कपडाहरू देख्न सक्नुहुनेछ होइन। यो चाहिँ एकदम शीतल चाहिँ शीतल प्रदान गरेको छ। यसले झरीलाई चाहिँ बगाएर कहाँ पुर्यायो होला भन्ने अनुमान पनि गर्न सकिन्छ दर्शक महानुभावहरू। त्यसैले तपाईँहरूले यो भिडियो सामग्री जहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला प्लिज, कुन देशबाट कुन ठाउँबाट, र भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाँकी भिडियो सम्पूर्ण भिडियो हेरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
पास हो। किनभनेदेखि चाहिँ यो तपाईँको जति एङ्गल हालेको छ नि, यो एङ्गल हालेपछि ब्रेक गर्छ, वाटर ब्रेक भन्छ यसलाई चाहिँ। यो बाढ पर्थ्यो अथवा त्यसलाई चाहिँ उता जमिनसँग चाहिँ टच गर्दै लानु पर्थ्यो क्या, स्ल्याब जस्तो बनाउनु पर्थ्यो। भोलि त्यहाँ चाहिँ ठक्क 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 एक एक मिटरको ग्याप राखेर यस्तो स्ल्याब बनाएको भएदेखि सायद यसले हाम्रो नाति पनाति खनाति सनातिसम्म चाहिँ यो तपाईँको यसले ब्रेक गर्थ्यो। अनि त्यसकारण कुनै पनि चिजलाई यो पानीको लाई त्यो ऊ नगर्नु होला,
प्रकृतिसँग खेल्नु हुँदैन, प्रकृतिलाई सानो मान्नु हुँदैन।
खेल्नु हुँदैन, हुँदैन। त्यो प्रकृतिलाई बरु हामीले चाहिँ झगडा गर्नको लागि चाहिँ हामीले दिमाग गर्नु चाहिन्छ। यत्रो दुःख गरेर यत्रो खर्च गरेर बनायो, तर यसको के हो,
2 करोड 63 लाखको लगानी छ यो।
इन्जिनियर पुगेन कति अरे।
2 करोड 63 लाख को यो लगानीमा जुन यो अहिले हामी बहुभाषिक पाठशाला देखेका छौँ, त्यसको पनि धरान
अनि म भए यस्तो बनाउँदिनँ थिएँ, म भए त यस्तै एङ्गल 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 हालेर लान्थेँ।
प्लान्टेड यो
स्टेपिङ हुनुपर्थ्यो,
अनि पो त आउँछ त।
एङ्गल एङ्गल बुझ्नु पर्यो नि, स्टेपिङ स्टेपिङ।
स्टेपिङ स्टेपिङ आरिली हौ, लिम्फू सुप्पाइले बोलेपछि सुप्पा जस्तो हुनु पर्यो होइन र?
यस।
र त्यही भएर अनि त्यहाँदेखि सबैलाई धन्यवाद पनि भन्न चाहन्छु।
काम हुँदैछ, त्यस्तो हावा
काम हुँदैछ, अब यत्रो हाम्रो श्रमदानहरू गरिरहेछन्, उहाँहरूलाई म यस्तो आभार म व्यक्त गर्न चाहन्छु।
अहिले धरानमा अन्य के के निर्माण काम भइरहेको छ त्यो पनि तपाईँले जान्न चाहे हजुरलाई।
धेरै छ, अब गोर्खा चौतारी छ, त्यहाँदेखि माथि सर्दुको पुल मुनि के अरे ग्राब हाल्दैछ होइन, आरसिसी ढलाइहरू हुँदैछ। अनि माथि के भन्छ माथि सर्दुको माथि के भन्छ चिउरीबास होइन, साँगुरीगढीतिर जाने बाटोहरू पनि अलिअलि अलिअलि बन्दैछ, दुःख सुख गरिँदैछ। अब यस्तै त हो।
यसको मतलब मैले बुझेँ मामाजी, म पनि आउँदैछु त्यहाँनिर रिपोर्टिङ गर्न।
ल ल आउनुहोस् आउनुहोस्।
तपाईँ you have to be there.
Okay, thank you.
Which time?
आज 11 बजी पछाडि जाउँ, 11 बजी त्यहाँ हाम्रो गोर्खा चौतारी हुँदैछ होइन, त्यस पछाडि चाहिँ
11 बजे पछाडि। ओके। यस।
के छ 11 बजे गोर्खा चौतारीमा के कार्यक्रम छ
मासतिर जाउँ न। आज श्रमदान, भव्य श्रमदान छ।
आज?
बिहिबार होइन आज?
एकदम श्रमिक दिवस पनि रहेको छ।
बिहिबार
प्रत्येक बिहिबार गोर्खा चौतारीमा।
प्रत्येक गोर्खालीहरू चाहिँ प्रत्येक भुपूहरू चाहिँ तैनात हुन्छ हजुर।
आज त बिदा पनि छ होइन त?
आज 150 200 भन्दा मान्छे कम हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम हामी गर्दैछौँ। ल हजुर।
धन्यवाद हजुरलाई।
आज चाहिँ देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, एकदम हावाहुरी चलेको छ आजको श्रमदान। यो पुरै हावाहुरी एकदम रुख उडाउन खोजिरहेछ। घाम पनि छ छन त, अब पानी पर्ला कि के छ, काम सुरु भइसकेको छ दर्शक महानुभावहरू। यति बेला जालीलाई व्यवस्थित गर्ने, जालीलाई व्यवस्थित गर्दै हुनुहुन्छ। नमस्कार दाजु, आरामै हुनुहुन्छ?
नमस्कार विज्ञानजी, आराम विज्ञान।
आज त हावाहुरी मौसमले च्यालेन्ज गर्दैछ त फेरि।
हजुर, अलिक हावाहुरी आउला जस्तो छ, तर पनि हामी काम चाहिँ 26बाट सुरु भइसकेको अवस्था छ। सम्पूर्ण धरानवासीहरूलाई चुला निम्तो छ, आइदिनु होला। आज चाहिँ यहाँको चाहिँ यो ड्रेन कम्प्लिट गर्नुपर्छ भनेर हामी सबै लागि परेका छौँ र यहाँहरूले आएर एउटा ढुङ्गा उठाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सम्पूर्ण धरानवासीमा।
आज कम्प्लिट गर्ने योजना छ।
हजुर, आज कम्प्लिट गर्ने योजना छ।
जम्मा कति मिटर लम्बाइ काम गरिन्छ?
यसको मिटर त मलाई भन्दा पनि नापेको छैन, अब आधिकारिकमा इन्जिनियरले नापिसकेको छ, तर मलाई चाहिँ थाहा छैन विज्ञानजी यसमा।
नापेको छैन? ए ए ए तपाईँलाई थाहा छैन।
हजुर हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हस् हस्। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। उता चाहिँ खानाको तयारी पनि गर्दै हुनुहुन्छ, उहाँहरू टोली फाल्दै हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। र यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। जाउँ स्पटतिर होइन, के काम हुँदैछ, कस्तो हुँदैछ भन्ने बारे पनि म जानकारी। नमस्कार, मर्निङ, आरामै हुनुहुन्छ? 6:30 बजीदेखि नै लागिँदैछ भकाभक।
हजुर,
आज काम सिद्ध्याउने अरे नि सक्ने।
आज सक्ने भन्नुहुन्छ?
अनि के छ चाहिँ
सक्नुपर्छ। हजुर।
हाम्रो श्रमदाताहरू? आज त मौसम यस्तो छ, म त भित्र पुगेको छैन, कति आउनु भएको छ?
यो हावा जस पानी नपर्दै त हुन्थ्यो कि, यतिको हावा त शीतल हुन्छ सर। हावा मात्रै चले त के थिएन, पानी पर्दै भने चाहिँ।
ल ओके, हुन्छ, हस्, कामको बेलामा धेरै गफ नगरौँ।
हस्, हुन्छ।
हस्। दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो हाम्रो मेयर साहबको चाहिँ सवारी चालक। ल हावा हुरी घाम पानी नभनिकन आज सिद्ध्याउनु पर्ने भन्ने कुरो आएछ। सबैजना कहाँ कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ? अब पहिला दुईवटा उठाइयो भने अब तिनवटा, पहिला चारवटा उठायो भने अहिले छवटा, पहिला 20वटा उठाइएको थियो भने ढुङ्गा अब योपल्ट चाहिँ 40वटा उठाउनु पर्ने जस्तो देखिन्छ। आज हावाहुरीले गर्दाखेरि मान्छेहरूको अभाव जस्तो देखिन्छ। ए लु, आज हावाहुरी टन्न चलेको छ, हावाहुरी हावाले आवाज डिस्टर्ब आइरहेको छ। महानुभावहरू, अस्ति भएको काम तपाईँले हेरिराख्नु भएको छ, यस्तो हुँदैछ। यहाँनिर चाहिँ अब माटो ल्याएर पुरिन्छ भन्ने कुरो गर्नुभएको थियो दिनेश दाइले। अब यो यति बेला चाहिँ यो सबै कामहरू चाहिँ दिनेश दाइले हेर्नु भएको छ यहाँ मुख्य गरेर। यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू।
र आज ट्र्याक्टर माथि ढुङ्गा भेला पार्ने ग्रुप माथि फाल्टै हुनुहुन्छ होइन, देख्दै हुनुहुन्छ होला। यहाँनिर ट्र्याक्टर पनि छ माथि, एउटा ट्र्याक्टर आउँदैछ भने चाहिँ यसरी यति काम भइसकेको छ। यो वाललाई चाहिँ यतिकै राखेर यहाँ माटो थुपारिएको छ र यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ, यस्तो काम भइसकेको छ यहाँनिर। यस्तो वालहरू चाहिँ ग्याबियन जाली लगाएर उठिसकेको छ र अब यसमा यो खाल्टोमा पनि पक्का पनि अवश्य पनि माटो भरिनेछ। अब यो एल आकारको चाहिँ अब तपाईँको प्राविधिकहरूले चाहिँ हेरेर यसरी बनाउनु भएको छ दर्शक महानुभावहरू। देख्नुभएको छ यो खाल्टोमा पनि चाहिँ दर्शक महानुभावहरू, यो खाल्टोमा पनि चाहिँ माटो भरिनेछ, माटो फिलिङ हुनेछ र यो वाललाई बच्छ र माथि कालो सिसाको गोलो घर अथवा बहुभाषिक पाठशालालाई बचाउने काम गरिनेछ अवश्य पनि। धमाधम काम चाहिँ यसरी युद्ध स्तरमा भइरहेको छ। आज बिहानैदेखि हावाहुरी पनि बढी चलिरहेको छ। यो हावाहुरीले गर्दाखेरि अलिक समस्या पनि भएको छ। पानी चाहिँ पर्दैन होला हावाहुरी चलिसकेपछि र यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ दर्शक महानुभावहरू। ट्र्याक्टरले आफ्नो ढुङ्गा ओसारो गर्ने काम लगायतका हरेक कामहरू गरिरहेका छन्। माथि पनि ट्र्याक्टर आउँदैछ। बगरमा श्रमदानबाट भइरहेको काम देखिराख्नु भएको छ दर्शक महानुभावहरू। कुन्दन दाई पनि माथि आउँदै हुनुहुन्छ यता। यो तपाईँले हेर्नुहुन्छ होला, यो रुखहरू देख्नुहुन्छ, यो रुखहरू कस्तो चाहिँ भइरहेको छ आज होइन। एकदमै हावाहुरी एकदमै छ, मस्त हावाहुरी चलेको छ। कुन्दन दाई पनि आउँदै हुनुहुन्छ, आँखा पुस्दै श्रमदान भनेपछि उहाँलाई पनि चाहिँ निकै हताश लाग्छ, उहाँ पर गएर लाग्नेछ दर्शक महानुभावहरू। काम भइरहेको छ, छिटोभन्दा छिटो सक्नुपर्ने छ। बर्खा लागिसकेको छ, अब बर्सातको समयमा क्षति पुर्याउने सम्भावना बढी छ, त्यसले गर्दाखेरि छिटो छिटो सक्नुपर्ने पनि देखिन्छ। भने त्यहाँ हाम्रो रोहितजी पनि चाहिँ निकै व्यस्त हुनुहुन्छ। यहाँ भएका एक्टिभिटीहरूलाई, यहाँ भएको क्रियाकलापहरू, यहाँ भएको कामहरूलाई चाहिँ उहाँले निरीक्षण गर्दै हुनुहुन्छ। रोहित आरामै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, बिहानै 6:30 बजेदेखि जुटेर यस्तो काम भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर हाम्रो मेयर साहबको एउटा क्याम्पेन छ, त्यो क्याम्पेन अन्तर्गत यो काम भइरहेको छ दर्शक महानुभावहरू। धमाधम काम, धमाधम 6:30 बजी आइपुग्नु भयो।
हजुर, म 6 बजीतिर आइपुगेँ।
त्यही त, आज त हावाले त अलिक डिस्टर्ब गरिरहेको छ है, तर यो हावाले चाहिँ पानी चाहिँ पर्दैन कि होइन, कहाँ पुर्याइदिन्छ पानी घुमाएर घुमाएर।
हजुर, हावाले चाहिँ धेरै डिस्टर्ब गर्छ। हजुर, पर्दैन पानी। हजुर।
ल यता पनि ओहो, हावाहुरी एकदमै हावाहुरी हेर्नुहुन्छ, हावाहुरीको बिच पनि हावाहुरी बतास यो बिच पनि काम भइरहेको भइ नै रहेको छ। तपाईँले देख्नुहुन्छ मासतिर कालो सिसाको गोलो घर, कालो सिसाको गोलो घरलाई बचाउनको लागि यहाँनिर बार जालीबाट ग्याबियन जालीबाट चाहिँ वाल उठाएर चाहिँ बचाउनको लागि, अरू क्षति हुन नदिनको लागि चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू। धमाधम काम भइरहेको छ, काम भइरहेको छ, यसरी पुरै पुरै काम भइरहेको छ। अब यसरी सबैजना सबै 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 मिलेर आउँदै हुनुहुन्छ श्रमदाताहरू। अझै पनि बिहान हावाहुरी चलेको जानकारी पाइसक्नु भएको छ। हावाहुरीले गर्दाखेरि पानी पनि पर्ने हो कि भनेर उहाँहरू चाहिँ अलिक ढिलो आउनुभयो होला सायद, र आफ्नो घरको काम पनि जिम्मेवारी पनि सिद्ध्याएर आएको हुनुपर्छ उहाँहरू दर्शक महानुभावहरू। यसरी युद्ध स्तरमा काम भइरहेको छ, धमाधम काम भइरहेको छ, एकदमै धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। मैले यति बेला सर्दु खोलाबाट यो भिडियो अपडेट लिएर आइरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य एकदमै युद्ध स्तरमा काम भइरहेको छ दर्शक महानुभावहरू। एकदमै अघि पनि मैले भने तपाईँहरूलाई सिसाको कालो घर यानि कि बहुभाषिक पाठशालाको यतापट्टि चाहिँ यो सर्दु खोलामा यो काम भइरहेको छ। यो किन भइरहेको छ भन्ने बारेमा मैले बार बार भनेको छु तपाईँहरूलाई। यो चाहिँ अब यति बेला यो ठाउँमा चाहिँ यसरी श्रमदाताहरू भेला भइसक्नु भएको छ दर्शक महानुभावहरू।
एकदमै यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। सबैजना चाहिँ एकदमै काम भइरहेको छ, काम भइरहेको छ। पानी चाहिँ नपर्ने भयो आज, किन भन्दाखेरि हावाहुरीले पानी चाहिँ सबै कहाँ पुर्याइदियो होइन। सर नमस्कार,
नमस्ते विज्ञान सर, नमस्ते। के छ तपाईँ?
मैले तपाईँलाई चिन्छु तर परिचय दिँदिनँ न।
म भूपेन श्रेष्ठ, धरान 10 देवराली चोक,
तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँको कुन पोस्टमा कुन शाखामा काम गर्दै हुनुहुन्छ?
कर्मचारी पनि हो म। म सहायक कम्प्युटर अपरेटर प्रशासन महाशाखामा हो।
ल ठिक छ। श्रमदानमा तपाईँलाई सधैँ देख्छु, आज मात्रै बोल्ने अवसर पर्यो होइन।
हजुर,
यसरी बोल्न त मान्नुहुन्न, मैले जबरजस्ती बोल्न लगाएँ, त्यसमा माफी पनि चाहन्छु।
बोल्नु मान्यो भने काम गर्नु आएको हो नि त।
के छ होइन, एकै मिनट मात्रै हो, अब काम त हुँदैछ यहाँ, भकाभक काम त भइ नै रहेछ होइन।
काम काम भन्नु न। हो
के छ अनि प्रत्येक श्रमदानमा आउनुहुन्छ होइन, रमाइलो लाग्छ नि श्रमदान?
हजुर, होइन रमाइलो पनि हो, एकदम रमाइलो हुन्छ। जस एउटा जुन काम गरिन्छ होइन, त्यो खुसी साथ आफ्नो स्वेच्छाले होइन एउटा देश निर्माण गर्ने, धरान निर्माण गर्ने हिसाबले गरिन्छ।
हजुर,
जस राम्रो छ।
अरू कर्मचारी साथीहरू प्रायः देखिँदैन नि।
आउनुहुन्छ, म त धेरै देख्छु आउनुहुन्छ।
हो, को को आउनुहुन्छ, नाम लिन मिल्छ?
होइन अब नाम त के लिनु, अब तर धेरै देखिन्छ, अब हाम्रो साथीहरू हुनुहुन्छ, आउनुहुन्छ।
हजुर, तपाईँ चाहिँ सधैँ आउनुहुन्छ नि। हाम्रो मेयर साहबले चलाउनु भएको यो अभियान राम्रो लागेर नि समर्थनको लागि आउँदै हुनुहुन्छ होइन?
हजुर, होइन यो राम्रो हो त, श्रमदान अभियान भनेको राम्रो हो होइन, सबै देश हो यो धेरै
होइन, थोरै बजेटले पनि धेरै काम हुन्छ। अब यसमा चाहिँ प्रक्रियाहरू पनि चाहिएन होइन, प्रायः जसो होइन, प्राविधिकहरू भेला पारेर निकाल्नु पर्ने हो।
हो जन सहभागिताबाट होइन एउटा राम्रो काम भइरहेछ धरानमा, प्रत्यक्ष रूपमा सबले देखिरहेछ। अब यो 2 वर्षको अन्तरालमा धेरै विकास भएको पनि देखिएको छ श्रमदानबाट।
राम्रो छ है जे भए पनि।
राम्रो छ, एकदम राम्रो छ।
आज ढुङ्गा उचाल्नको लागि यो बडी कत्रो ठुलो बनाउनु भएको छ, यो हेर्नु होला, यो यहाँ हेर्नुहोस्, यो कत्रो कत्रो छ होइन, यो हो नि त
ढुङ्गा त बोकिरहेको हो, ढुङ्गा पनि बोक्नुपर्छ, यसो फलाम पनि उचाल्नुपर्छ, जिउ त बनिहाल्छ।
जिउ बन्छ है। हस्, छोटो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हस् तपाईँलाई पनि।
यो आज सकाउने हो, यो कुन भइसक्यो, उतापट्टि अस्ति गऱ्यौँ हामीले श्रमदान अनि अस्तिको दिन र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है, किनभने भन्दिनँ, भनिदिनु भयो
भनेर भन्नु मिलेन।
होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ बस्नुहुनेहरू पनि आइहाल्नु होइन। अब यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ नि के अरे एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? छ, त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त पाठशाला हो है। हाम्रो भाषा भाषीका विभिन्न जात जातिका मौलिक भाषाहरू बचाउनका लागि यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषा सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे बहुभाषिक पाठशाला, त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ अत्यन्तै रमाइलो छ कि छैन? लडाउँछ कि क्या हो, ढुङ्गै बोकेर हिँड्ने बेला भयो होइन, त्यहाँ उभिने ठाउँमा अप्ठ्यारो भएर हो है, त्यसरी के लडाउँथ्यो। त्यसले गर्दाखेरि यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ। यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? यतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। यो त मेरो घर होइन भनेर चाहिँ सोच्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी हो त्यसो भन्नुपर्छ त होइन। अब सुन्नु है, राम्रो सुन्नु है भाइ, एकछिन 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 त्यो स्पिकर पनि एकछिन चलायो त, कुरा सुन्नु, कुरा सुन्नु है, कुरा सुन्नु, कुरा बुझ्नु, अलिक छिटो गर्नु, त्यो ढिलो आउनेहरू त यहाँ छुटिरहेको हो। त्यसले गर्दाखेरि होइन यो हामी सबैको सम्पत्ति हो, यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै हो भने म एक्लै गर्छु, तपाईँहरू घर जानु। यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन मेरो कन्सेप्टबाट बन्यो होला होइन, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ होइन। यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस्।
है। देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु, आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ? तिनजना मात्रै नजानेर जान्छौँ। उता जान्छौँ त भरे काम नसकी वाइ खाँदै भए पनि जाँदैनौँ भन्ने नि हो, नयाँ नमिले पनि भन्दा त बुझिन्छ त होइन। त्यसले गर्दाखेरि यो चिज हो, हामी यसरी चाहिँ नि अब उठ्नुपर्छ। यता नबोल्नु नबोल्नु त्यो जरुरी छैन है। त्यसले गर्दा यता सुन्नु जरुरी छ नि। यत्रो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब भ्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको हुन्छ। अनि होइन, नजिकको तीर्थ हेला भने जस्तो के उहीँसँग काम गरिरहेको छु, वास्तै गर्दैन माथि भन्नु नभएको, भन्नु नमिलेको। त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो कि हो। के छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीको साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नसकी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डो डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो संस्कृतिको लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ बाटो बनाउँछौँ है, पदमार्ग भयो भने केबल कारै हुन्छ कि भविष्यमा होइन। यो चिज हो, यो लिङ्कअप छ, यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको, हामी सबै एउटा न एउटा जातमा छौँ। हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। यसलाई जोगाउनु पर्छ कि पर्दैन? हर्क साम्पाङले मात्रै जोगाओस्। म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा चाहिँ त्यसले जोगाइरहेको हेर्छु, भन्नु नमिले। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ क्या, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएको छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन। तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है। सबै कुरा चाहिँ श्रमसँग जोडिने भएको कारणले हामी श्रमदाताले बुझ्नुपर्छ, बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी।